मैले दुईवटा नाउँमा खुट्टा हाल्नुहुन्न। यदि म मेडिकल कलेज बनाउने सोचमा छु भने मलाई लाग्छ I have to sacrifice मेरो आफ्नो पर्सनल प्र्याक्टिस चाहिँ, नभए त्यसैको इर्दगिर्द रह्यो भने त्यो सम्भव हुँदैन भनेर अनि मैले भोलिपल्टदेखि छोडिदिएँ फेरि, होइन। अब लकिली आज त थुप्रो मसँग एउटा झन्डै 200 जनाभन्दा प्लसको डाक्टर साहबहरूको टिम छ, होइन। 15 जना त हामी गाइनोकोलोजिस्ट छौँ। त्यसले गर्दाखेरि अब म के गर्छु भन्दाखेरि मेरो डाक्टर साहबहरूले जम्मा गरेको साह्रो गाह्रो केस म गर्छु। एभ्री डे म विराटनगरमा रहँदा एभ्री डे दुईवटा तिनवटा जटिल सर्जरी गर्छु आजको डेटमा पनि। बेसिक सर्जरी चाहे त्यो ओपन होस् चाहे दूरबिनले होस्, मेरो बच्चाहरूले गर्छन् सबैले, होइन। जुन चाहिँ या त नेपालमा अलमोस्ट मैले मात्रै गर्छु, होइन, या साँच्चै नै जटिल सर्जरी छ त्यो चाहिँ म गरिदिन्छु त्यहाँ हुँदाखेरि। र त्यसैले म सबैभन्दा नम्बर 1 आफूलाई एउटा चिकित्सकको रूपमै प्रस्तुत गर्न चाहन्छु। प्लस म अहिले आफ्नो डिपार्टमेन्टको हेड अफ the department पनि छु, होइन। आफ्नो बच्चाहरूलाई के कति सहयोग गर्न सक्छु पढ्न पढाउन त्यसमा लाग्छु, होइन। र बाँकी त हेर्नु संसारमा कति दिग्गज मान्छेहरू हुनुहुन्छ, हजारौँ काम गर्नुहुन्छ। मलाई अचम्म लाग्छ कसरी उहाँहरूले भ्याउनुहुन्छ होला, यति धेरै चाहिँ नि डिफ्रेन्ट एस्पेक्ट अफ लाइफमा काम गर्नुहुन्छ, होइन। मैले काम गरेको त मलाई त खासै लाग्दैन कि एकदमै ठुलो काम गरेको जस्तो लाग्दैन। नेपालको कन्टेस्टमा कहिलेकाहीँ अलि धेरै देखिए पनि it is manageable, यसलाई म्यानेज गर्न सकिन्छ।
मलाई तपाईँको बारेमा अध्ययन गर्दै गर्दा मलाई एक दुईवटा जिज्ञासा पनि लाग्यो। जस्तो तपाईँको चाहिँ महत्त्वपूर्ण क्लास छ, तर क्रिटिकल बिरामीको अपरेसनमा तपाईँ जुट्नै पर्यो, अथवा तपाईँ एउटा क्रिटिकल अपरेसनको सेड्युलमा हुनुहुन्छ तर एउटा क्लास अनिवार्य लिनै पर्यो, अथवा तपाईँ एउटा बिजनेसमा पनि हुनुहुन्छ, मेडिकल कलेजको चेयरम्यान भनेको त अल्टिमेटली त्यो एउटा बिजनेस पनि हो। त्यो बिजनेसको एउटा प्रायोरिटी हुन्छ, अर्को चाहिँ एसोसिएसनको अर्को प्रायोरिटी हुन्छ।
डेफिनेटली।
अब बिजनेसको मिटिङ छोडौँ, बिजनेस गुम्ला, बिजनेसको मिटिङलाई प्रायोरिटी दिउँ, सोसियल रेस्पोन्सिबिलिटी अथवा मैले एसोसिएसनको अध्यक्षको हैसियतले जुन जिम्मेवारी लिएको छु त्यो जिम्मेवारी पुरा भएन कि भन्ने पनि रहला। कतिको क्रिटिकल सिचुएसनहरू आउँछ यसरी टाइम म्यानेजमेन्ट गर्ने क्रममा?
कहिलेकाहीँ जुत्छ हेर्नुहोस्, होइन, तर पनि it is manageable. किनभने आजको यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा, होइन, भनौँ न एकजना मान्छे काम गर्दा पनि त्यसको पछाडि दसौँ बिसौँ मान्छेहरूको हात हुन्छ।